25देखि 30 हजारसम्म घरमा बसी बसी, घरको रेखदेख पनि हुन्छ, बसी बसी कमाउन सक्नुहुन्छ। 25-30 हजार सजिलै कमाएको दिदीबहिनीहरू हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। जस्तै घरमा बच्चा पनि भात पकाएर अनि बचेको टाइममा काम गर्ने महिलाहरूलाई चाहिँ हामीले तानै घर घरमै लगिदिएको छ। जानिसकेपछि चाहिँ उहाँले कि बुटिक गर्नुहुन्छ कि चाहिँ ढाका नै गर्नुहुन्छ, चाहिँ अवसरै छैन भन्नेहरूका लागि चाहिँ हामी चुनौती दिन्छौँ होइन। तपाईँले सिकाउनु भएर आज म यहाँसम्म छु भन्ने धेरै हुनुहुन्छ नि, त्यो देख्दा चाहिँ धेरै गर्व लाग्छ। यो अग्राठको काठ हो, फेरि अरू काठ हुँदैन, महँगो काठ हो यो होइन। तपाईँहरूले बेच्नु सकेको तपाईँहरू बेच्नु, यदि नसकेको खण्डमा हाम्रोमा ल्याउनुहोस्, हामी बेचिदिन्छौँ भन्छौँ। नमस्ते, मेरो नाम चाहिँ कृष्ण कुमारी पौडेल हो। म ढाका व्यवसायी साथसाथै ढाका प्रशिक्षक पनि हुँ। परिवर्तनका लागि प्रयास संस्थाबाट चाहिँ यहाँ ढाका ट्रेनिङ चलिराखेको छ। जुन सिकाइमा चाहिँ सुरुवाती भर्खर सुरु छ हाम्रो, लगभग हाम्रो 8 दिन भयो यहाँ तालिम सञ्चालन भएको। ढाकामा चाहिँ अब यो कसरी बुन्ने, के हुन्छ, केदेखि सुरु गर्ने होइन, अनि मफलरदेखि सुरु गर्ने कि रुमालदेखि सुरु गर्ने कि यसको लम्बाइ चौडाइ कति हुन्छ, कति इन्ची बोर्डर राख्नुपर्छ, कति इन्ची सादा ठोक्नुपर्छ भनेर, अनि कोका काइँयो कस्तो हुन्छ र कसरी हिसाब गरेर चाहिँ कति धागोलाई चाहिँ कति कोका काइँयो राख्ने भनेर हामी हिसाबसहित गर्छौँ। पहिला चाहिँ हाम्रो थ्योरी नै बढी फोकस गर्छौँ, थ्योरीमै बढी। अनि त्यसदेखि पछाडि मात्रै हामी कोका भर्छौँ, कोकामा भरेर अनि त्यहाँदेखि काइँयोमा उनेर अनि त्यो सबै प्रोसेस सिद्धिसकेपछि मात्रै हामी बुन्न स्टार्ट गर्छौँ। यहाँ बुन्न चाहिँ सुरु भएको छैन। यहाँ जतिजना दिदीबहिनीहरू आइराख्नु भएको छ उहाँहरूले चाहिँ एकदम एक्साइटेडका साथ एकदमै म केही गर्छु, म पनि उद्यमी बन्छु, व्यवसाय गर्छु, अब घरमा बसी बसी चाहिँ केही हुँदैन, बेरोजगार भयो भने साह्रै गाह्रो हुन्छ, हाम्रो स्वास्थ्यको लागि पनि गाह्रो हुन्छ, अब आर्थिकको लागि पनि गाह्रो हुन्छ। हामी चाहिँ यहाँ सिकिसकेपछि हामी घरमा बस्ने छैनौँ, सर्टिफिकेट मात्रै लिएर घरमा राख्ने छैनौँ, हामी व्यवसाय गर्छौँ या स्वरोजगार बन्छौँ भनेर आउनुभएको छ। त्यही उद्देश्यले नै हामीले पनि उहाँहरूले चाहिँ स्वरोजगार साथसाथै उद्यम व्यवसाय केही न केही यो जानिसकेपछि चाहिँ उहाँले कि बुटिक गर्नुहुन्छ कि चाहिँ ढाका नै गर्नुहुन्छ। यही ढाकालाई बुटिकमा पनि ढाल्न सक्नुहुन्छ होइन। बुटिक गरेर धेरै राम्रो राम्रो डिजाइनहरू बनाएर चाहिँ इन्टरनेसनल लेभलको मार्केटमा जाने गरी त्यो लेभलको लुगाहरू तयार गर्नुहुन्छ भन्ने आशाले हामीले चाहिँ यहाँ तालिम चलाइराखेको छौँ। यही ठाउँमा चाहिँ हामीले यो टरो बनाएर चलाएको, तालिम चलाएको अनि यहाँ कारखाना चलाएको नि 10 वर्ष भयो। यही ठाउँमा यो 14 नम्बर यो उसमा यो आशिष टोलमा चलाएको 10 वर्ष भयो। त्योभन्दा अगाडि पनि हामीले चाहिँ ठेचुमा 8वटा तान चलाइराखेका थियौँ। हामीले साँच्चै काम सुरु गरेको चाहिँ 20-21 वर्षै भइसक्यो ढाकामा हात हालेको चाहिँ। प्राइभेट रूपमा हामीले तालिम दिँदा चाहिँ गाउँ गाउँदेखि आउनुहुन्छ कि, जस्तै पूर्व पाँचथरदेखि भयो, इलामदेखि भयो, उता पश्चिमतिर पनि भयो, हाम्रो जे होस् नेपाल अधिराज्यभरिबाट यहाँ चाहिँ तालिम लिन आउनुहुन्छ दिदीबहिनी। कोही चाहिँ के छ भने यहाँ आउनुहुन्छ तालिम हाम्रो त्यो हेर्नुहुन्छ अनि कसैले भनिदिनुहुन्छ यहाँ चाहिँ राम्रो सिटिभिटीको रुल अनुसार ढाका बुनाइ तालिम यहाँ चाहिँ म्यामले दिनुहुन्छ भनेर सुनेको भरमा आउनुहुन्छ। उहाँ आएर हाम्रोमा यहाँ तालिमको लागि बुझ्नुहुन्छ कस्तो सिकाइ हुन्छ भनेर। अनि उहाँहरू आफ्नो मान्छे छैन भने होटलमा बसेर हुन्छ कि या कोठा लिएर बसेर हुन्छ कि 3 महिना तालिम लिएर अनि उहाँहरू गाउँमा गएर अनि आफूले पनि तालिम चलाउने, आफूले पनि व्यवसाय गर्ने गरिराख्नु भएको छ। त्यो धागो चाहिँ इन्डियाबाटै आयात हुन्छ होइन, पुरा इन्डियाबाटै आउने हो सबै धागोहरू, र मेटेरियलहरू प्रायः गरेर। यो काठ जुन छ नि, यो लुम चाहिँ यहीँ नेपालमै बन्छ, यहीँको काठ अग्राठको काठ हो यो। यो सबै नेपालमै बनिन्छ, यो कुनै इन्डियनहरूले बनाएको होइन, नेपालीहरूले नै बनाएको हो। 20 जनाले तालिम लिन सक्छ, अब त्योभन्दा पनि बढी हुन्छ, तर त्यसको चाहिँ 2टा 3टा टिचरहरू पनि त्यही अनुसारले हुन्छ।
कति घन्टाको हुन्छ दिनमा?
यो तालिम चाहिँ 3 घन्टाभन्दा बढी भयो भने फेरि क्याच गर्ने क्षमता हुँदैन, गाह्रो हुन्छ कि, किनभने यो ढाका चाहिँ 3 घन्टा हुन्छ, दिनको 3 घन्टाको रूपमा हामीले तालिम दिइरहेका छौँ। ट्रेनिङ सकिएपछि चाहिँ हामीले अब जसले जुन संस्थाबाट हामी आफै पर्सनलै सिकाएको छ भने हामी आफ्नै अब हाम्रो अनुग्रह ह्यान्डिक्राफ्टको उसबाटै हामी सर्टिफिकेट दिन्छौँ होइन। अब संस्थाद्वारा हामीले सहकार्य गरेको छ भने संस्थाको ऊबाट सर्टिफिकेट जान्छ। अनि त्यो सर्टिफिकेट भएपछि मात्रै फेरि सिटिभिटीको जाँच दिन पाउनुहुन्छ। त्यत्तिकै यहाँ तालिम प्राप्त भयो अनि फेरि सर्टिफिकेट घरमा लगेर थन्क्याउनु भयो, त्यत्तिकै जाँच दिन पनि पाउनुहुन्न। कम्तीमा उहाँहरूले 1 वर्ष 2 वर्ष केही काम गरेको पनि हुनुपर्छ, त्यो हुनुपर्छ। त्यसको आधारमा चाहिँ अनि सिटिभिटीले एक्जाममा लिन्छ, नभए त्यत्तिकै जानेको छ भनेर सर्टिफिकेट बेगर चाहिँ सिटिभिटीले पनि लिनुहुन्न। हामीले सिकाएको स्टुडेन्टले चाहिँ सिटिभिटीको एक्जाममा पास गर्ने गरी सिकाएको हुन्छ कि, त्यो चाहिँ हुन्छ।
नभए अब बुन्न मात्रै सिकाएर हुँदैन, सबै जान्नुपर्छ। सिटिभिटीको एक्जाम दिँदा उहाँहरू पास हुनु पर्यो, सर्टिफिकेट पाउनु पर्यो, त्यो हिसाबले सिकाउँछौँ हामी। साधारण बुन्नको लागि लेभल 1 सम्मको त 3 महिनाले नै पुग्छ होइन, तर सबै कुरा सारीदेखि लिएर सबै कुराहरू छ नि त, यो सबै कुरा सिक्नको लागि त 6 महिनै चाहिन्छ। 6 महिना भयो भने मात्रै उहाँ पर्फेक्ट हुनुहुन्छ। सुरुमा अब जस्तै सिम्पल म लेभल 1 को मात्रै अलिअलि मलाई बुन्न पाएँ, मलाई सल सारी त्यति सल सारी नभएर के अरे थान कपडा अनि त्यहाँदेखि सल हाफ सल मफलर सिम्पल बनाउँछु म, थान कपडासम्म बनाउँछु भन्दाखेरि उहाँहरूले 10-15 हजारमा सिकेर जान सक्नुहुन्छ। उहाँ मलाई सिटिभिटीको एक्जाम पनि दिनु छैन, मलाई प्रशिक्षक पनि बन्नु छैन भन्ने हिसाबले पनि आउनुहुन्छ नि। त्यस्तोलाई त्यही अनुसारले हामी 10 देखि 15मा गर्छौँ भने होइन मलाई सिटिभिटीकै रुल अनुसार थ्योरी सबै टोटली चाहिन्छ, हिसाब पनि सबै जान्नुपर्छ, म पनि सिटिभिटीको रुल अनुसार म सिक्छु, म काम गर्छु र सिकाउँछु भन्नेहरूलाई चाहिँ 30 हजारसम्म हामीले 30 हजारमा एकजनालाई पर्फेक्ट बनाएर पठाएको छ। मान्छेले चाहिँ सिपलाई पैसासँग तुलना गरे हुन्छ कि, तर पैसा होइन कि, यो चाहिँ यो सिप चाहिँ आफूसँग जे सिप जे जाने छ नि त्यो क्षमता चाहिँ अरूलाई के ट्रान्सफर गरेको होइन। अनि त्यो गर्दाखेरि अनि अरूले सम्मान गर्दा चाहिँ एकदमै आफूलाई गर्व फिल हुन्छ। अनि जति पनि अब अहिले बेरोजगार भएर बसिराख्नु भएको युवाहरू हुनुहुन्छ या त बेरोजगार कामै छैन भन्ने हुनुहुन्छ, उहाँहरूलाई पनि के भन्न चाहन्छु भने केही गरौँ, आफूलाई के सिप के क्षमता छ, आफूलाई के गर्न सक्ने दक्षता छ होइन, त्यो अनुसार चाहिँ अघि बढौँ भन्न चाहन्छु। अनि त्यो देख्दा चाहिँ दुःख लाग्छ फेरि बेरोजगार भएर सिप नसिकी बस्नेहरू र विदेश जाने देख्दाखेरि चाहिँ, तर तपाईँले त यस्तो तपाईँले सिकाउनु भएर आज म यहाँसम्म छु भन्ने धेरै हुनुहुन्छ नि, त्यो देख्दा चाहिँ धेरै गर्व लाग्छ। यसको लगानी चाहिँ हजुरको एउटा तान बराबर यहाँ लगानी गर्नु पर्यो भने लगभग यो धागो सबै गर्दाखेरि यहाँ 50-60 हजार जान्छ कि यो कोका काङ यो सबै गर्दा। यो अग्राठको काठ हो, फेरि अरू काठ हुँदैन, महँगो काठ हो यो होइन। यो जति वर्ष राख्यो भने केही हुँदैन। यदि मैले यो काम गरिनँ भने, मैले यो काम यो व्यवसाय छोडेँ भने, यो मैले बेच्न सकिनँ भने पनि म घरको चौकस बनाउँछु भन्दा नि एकदम A1 काठ हो। अनि यसमा चाहिँ अब यो काठको तानमा यो तान यो सबै यति बनाउनु, यो साडी आउँछ यसमा, यो सबै लगानी गर्दा 60,000 लगानी लाग्छ। अब होइन यो गर्न सक्दिनँ म सानो तान बनाउँछु भन्दा पनि भयो, सानो तान चाहिँ सानो सलको हुन्छ, 30,000 त्यस्तो भयो भने लगानी त्यति गऱ्यो भने त्यो जे होस् काठको चाहिँ घटेन कि, त्यसको पैसा घटेन, त्यो रहि नै रह्यो, सम्पत्तिको रूपमा भयो। जस्तै अब यहाँ सिकेर जानुहुन्छ होइन, म आफै लगानी गर्छु, आफ्नै एउटा कोठामा एउटा तान राख्छु होइन, घरमा तान राखेर म बेच्छु, म अरूको काम पनि गर्दिनँ, म आफै चाहिँ आफै लगानी गरेर आफै अब जस्तै आफै मालिक, आफै सिप सिकेर आफै मालिक हुन्छु, आफै उद्यमी हुन्छु भन्ने हिसाबले एउटा तान घरमा लगेर लगानी गरेर 30,000 भनौँ न अहिले थोरैमा 30,000 उहाँले लगानी गरेर अनि आय आर्जन गर्न थाल्नुभयो घरमा नै, उहाँले मेहनत गर्नुभयो भने चाहिँ उहाँले 30,000सम्म कमाउनु, 25देखि 30,000सम्म घरमा बसी बसी घरको रेखदेख पनि हुन्छ, बसी बसी कमाउन सक्नुहुन्छ। जसरी विदेशमा खट्नुहुन्छ नि हाम्रो नेपालीहरू विदेशमा गएर यति धेरै खट्नुहुन्छ, त्यो जस्तै यहाँ खट्नु पर्यो। त्यसरी खट्नुभयो भने 25-30 हजार सजिलै कमाएको दिदीबहिनीहरू हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, हामीसँगै जोडिएर काम गरिराख्नु भएको छ। जहाँ हामीले तालिम दिन्छौँ के भन्छौँ, यदि त हजुरहरूले लगानी गर्नुहुन्छ भने पनि तपाईँहरूले बेच्न सकेको तपाईँहरू बेच्नु, यदि नसकेको खण्डमा हाम्रोमा ल्याउनुहोस्, हामी बेचिदिन्छौँ भन्छौँ। हामीले गरिदिई पनि राखेका छौँ। हाम्रो सोरुम जो हजुरहरूले देख्नुभयो होला होइन, हामीले त्यहीँबाट हामीले सबै बिक्री गरिदिइराखेका छौँ सबै दिदीबहिनीहरूको उत्पादनहरू। तर उहाँले गर्न सकेको उहाँले गर्नुहुन्छ, नसकेको हामी गरिदिन्छौँ। हामी पहिलो प्रायोरिटी चाहिँ जो हाम्रो स्टुडेन्ट हो नि, जो हाम्रो स्टुडेन्ट हाम्रोबाट सिकेर जानुभएको छ उहाँहरूको मात्रै बढी गरिरहेका छौँ। अहिले अलिकति 1-2 महिना भयो, जो 4-5 महिना भयो यहाँ उत्पादन, यहाँ पुरै उत्पादनै हुन्थ्यो कि यहाँ। अर्को कुरा के गर्छौँ हामीले भने जस्तै यहाँ ट्रेनिङ लिनुहुन्छ अनि उहाँले लगानी गर्न नसक्ने व्यक्तिलाई त हामी तानै दिएर पठाउँछौँ नि त, कोठामा तान दिएर पठाउँछौँ अनि धागो सबै दिन्छौँ, हामी लिन जान्छौँ र सबै त्यहाँबाट बेच्छौँ। अहिले होम बेस वर्करहरू हुनुहुन्छ नि, जस्तै होम बेस वर्कर भनेको चाहिँ जस्तै घरमा बच्चा पनि भात पकाएर अनि बचेको टाइममा काम गर्ने महिलाहरूलाई चाहिँ हामीले तानै घर घरमै लगिदिएको छ। यो चाहिँ अब यहाँदेखि लिएर हाम्रो उहाँ वज्रबाराही सबै ठाउँमा हुनुहुन्छ कि यहाँ थुप्रै ठाउँमा हुनुहुन्छ। हाम्रो तानहरू त सबै यो बाहिर लगेको यहाँ गर्दा त त्यही होला झन्डै 40वटा जति तान होला बाहिर लगेको र यहाँ भएको। अब अन्तिममा चाहिँ जति नेपालमा हुन्छ नि, जहाँ पनि जुन ठाउँबाट हजुर हेर्दै हुनुहुन्छ देख्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ बेरोजगार दिदीबहिनीहरू या महिला पुरुष जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी सिप सिकाएर स्वरोजगार अनि उद्यमी बनाउँछौँ। हामीहरूलाई सम्झिनु होला है। जो झापातिर गयो भने साडीहरू यस्तो दामी दामी बुन्नुहुन्छ। अनि म चाहिँ फेरि यो ढाकाकै मेन्टरसिप पनि गरिराखेको छु कि अहिले मेन्टरसिपको काम पनि गरिराखेको भएर धेरै ठाउँमा डुल्छु अनि घुम्छु होइन, त्यो देखिराखेको हुन्छु होइन, पुरुषले पनि गर्नुहुन्छ मजाले नै। जस्तै हामी जस्तो महिला उद्यमीलाई होइन, हामी जस्तो अन्टरप्रेनरहरूलाई चाहिँ अब सबैतिरबाट अलिकति गभर्मेन्टले पनि नेपालमा रुल बन्दैछ अहिले, राम्रो रुलहरू बनोस् र होइन, सबै अन्टरप्रेनरहरूलाई राम्रो भयो भने चाहिँ देशको अर्थतन्त्र राम्रो हुने थियो होइन। अवसर नेपालमा प्रशस्त छ, तर अब जति पनि मेहनत गर्नुहुन्न उहाँहरू चाहिँ अवसरै छैन भन्नेहरूका लागि चाहिँ हामी चुनौती दिन्छौँ होइन, अब छ अवसर भन्न चाहन्छौँ त्यही। हुन्छ, हजुरहरू कोही बेरोजगार हुनुहुन्छ भने हाम्रो ढोका खुल्लै छ, स्वागत छ हाम्रो अनुग्रह ह्यान्डिक्राफ्टमा होइन। यो तालिम केन्द्रमा हजुरहरू आउन सक्नुहुन्छ। यहाँ आएर हामीसँग सम्पर्क गरेर होइन, अनि सिप सिकेर स्वरोजगार बन्न सक्नुहुन्छ, उद्यमी बन्न सक्नुहुन्छ।